यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित ह र परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। जय मसीह। बाइबल शिक्षा च्यानलमा तपाईँहरूलाई स्वागत गर्छु। यस च्यानललाई हेर्नका लागि सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनको अल बटनलाई दबाइदिनुहोस् ताकि आउनेवाला भिडियोहरूको नोटिफिकेसन तपाईँहरूले पाइरहनुहुनेछ। आउनुहोस्, आज हामी परमेश्वरको वचन हिब्रूको पुस्तक 6 अध्याय 1 र 2 पदबाट हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, हिब्रूको पुस्तक 6 अध्याय 1 पद, यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढाउँ, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासको कुराको जग फेरि नबसालौँ। विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराको जग फेरि नबसालौँ। जब एक व्यक्तिले प्रभु येशूमाथि विश्वास गर्छ र ती व्यक्तिले येशू ख्रीष्टमाथि आफ्नो जग बसालिसकेपछि अब ऊ परमेश्वरको घराना र उहाँको सन्तान भइसकेपछि उहाँको राज्यभित्र के के कुराहरूको उपलब्धि छ, के कुराहरू गर्नुहुन्छ, के कुराहरू गर्नु हुँदैन भन्ने कुरालाई उसले बुझ्नु एकदमै जरुरी छ। र यो चाहिँ यसलाई चाहिँ फाउन्डेसनल डक्ट्राइन अथवा क्रिस्चियन फाउन्डेसन पनि भन्दछौँ। यी आधारभूत शिक्षाहरू जो चाहिँ सुरुमै यी शिक्षाहरू एक व्यक्ति जसले प्रभु येशूमाथि विश्वास गरेको छ उसले चाहिँ सुरुमै जान्न पर्ने यी शिक्षाहरू छन्। र यी छवटा विषयहरू यहाँनिर लेखिएको छ। पहिलो नम्बर 1 मा छ मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप, र दोस्रा परमेश्वरमाथिको विश्वासको कुराको जग, 3 नम्बरमा विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, 4 नम्बरमा हात राख्ने काम, 5मा मरेकोहरूको पुनरुत्थान र 6मा अनन्त दण्ड जस्ता कुराहरू। यी सबै छवटा विषयहरूमा हामी आजको दिन एउटा पहिलो विषयलाई हामी हेर्नेछौँ। ती विषय छ मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप। अब यो मृत्युतिर लैजाने कर्महरू के के हुन् त? गलाती 5:19 देखिको 21 सम्म हामीले हेऱ्यो भने त्यहाँ पापमय स्वभावका कुराहरू त्यहाँ प्रत्यक्ष त्यहाँ दिएको छ, त्यहाँ एउटा लिस्ट दिएको छ है। त्यो पापमय स्वभावले चाहिँ मानिसमा मृत्यु आयो है। त त्यो पापमय स्वभावले चाहिँ मानिसहरू त्यो मृत्युतिर लैजाने त्यो कर्महरू गर्छन्। अनि ती सबै कर्महरू त्यहाँनिर है गर्ने कर्महरू त्यहाँ लेखिएको छ। कस्ता कस्ता काम जो आज पापमय स्वभावभित्र हुन्छ भन्ने कुरा त्यहाँ लेखिएको छ। यसैले गर्दा ती सबै कुराहरूबाट आज एक व्यक्तिले साँचो पश्चाताप गर्नुपर्दछ। साथै उसले यहाँ रोमी 12:1 र 2 पद मैले सुरुमा जो पढेँ, यहाँ यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो तिमीले जाँच्न सक। आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हुनु पर्यो। र यसलाई पश्चाताप, अब हामीले मरेको कामहरूबाट पश्चाताप, अब पश्चाताप भनेको चाहिँ के हो है, यसको बारेमा मैले पहिले एउटा भिडियो बनाएको छु, साँचो पश्चाताप के हो भनेर तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। र आज हामी हेर्नेछौँ साँचो पश्चाताप भनेको चाहिँ के हो भन्दाखेरि पश्चातापलाई चाहिँ ग्रिक भाषामा मेटानोइया भन्छ, जसको अर्थ हुन्छ एक व्यक्तिको मनको परिवर्तन। पश्चाताप भन्ने कुरो चाहिँ है चर्चको अगाडि आएर लडीबडी हुँदै है अनुहार कालो बनाएर है एकदम दुखी भएर रुँदै है, आज यसलाई चाहिँ पश्चाताप भन्दैन। पश्चाताप भनेको चाहिँ मनको परिवर्तन हो। एक व्यक्ति जो चाहिँ हिजो मरेका कामहरूतिर लैजाने।
परमेश्वरसित फर्केर उहाँमाथि गरेका गल्तीहरूको कुराहरूको अफसोस गर्दै उहाँप्रति फर्किनु हो है, उहाँप्रति फर्किनु हो। आज यसैले पश्चाताप भनेको चाहिँ पूर्ण रीतिले मनको परिवर्तन गरेर परमेश्वरप्रति फर्किनु हो। यसैले गर्दा आज एउटा व्यक्तिले जान्नुपर्छ। यहाँ दोस्रो कोरिन्थी 7:1 पदमा यसरी लेखिएको छ, यहाँ यसरी लेखिएको छ, दोस्रो कोरिन्थी 7:1 पद, यसकारण हे प्रिय भाइ हो, हामीले यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। आज हामी आफैलाई शुद्ध पारौँ हरेक किसिमको अशुद्धताबाट। यो अशुद्ध पार्ने कुरा सबै के हुन्? मरेका कर्महरू हुन्। र मरेको तिर लैजाने कर्महरूको बारेमा आज हामीले हेऱ्यौँ भने जुन कुरो परमेश्वरबाट सुरु भएन ती सबै कुराहरू के हुन्? मृत्युतिर लैजाने कर्महरू हुन् जो परमेश्वरबाट सुरु भएन। जस्तै आज धेरै प्रकारको मानिसहरू विश्वास गर्छ, परमेश्वरमाथि आएर विश्वास गर्छ, उसले पश्चाताप गर्छ, तर उसको त्यो पश्चाताप चाहिँ साँचो पश्चाताप नभएकोले गर्दा पूर्ण रीतिले उसको मनको परिवर्तन र साथै परमेश्वरतिर उसले अफसोस गर्दै परमेश्वरसित पूर्ण रूपले फर्केको छैन। उसले सोच्छ कि उसले पश्चाताप गरेको चाहिँ सबैको अगाडि आएर मानिदिएको है, रुँदै कराउँदै दुखी भएको अफसोस गरेको कुराहरू सोच्छ, तर त्यो चाहिँ पश्चाताप होइन। त्यो व्यक्ति चाहिँ अन्तमा गएर फेरि कुकुर आफ्नो बान्तामा फर्केको भनेको जस्तै मानिसहरू धेरैजना विश्वास गरेर पनि त्यो बान्तामा फर्किन्छ, त्यो भमीमा फर्केको जस्तै हो। त्यो चाहिँ मृत्युतिर लैजाने कर्महरू हुन्, जुन कर्महरू यीशु प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि हामी गर्थ्यौँ। यसैले गर्दा आज सबै कुरोलाई छोडेर अनि एक व्यक्तिले जब पश्चाताप गर्छ, त्यो व्यक्तिले चाहिँ पापलाई स्वीकार गर्छ अनि त्यो व्यक्तिले त्यो पापलाई त्याग्छ अनि घृणा गर्छ। यसको बारेमा मैले पहिलेबाट नै बताएको छु। यसैले गर्दा आज साँचो पश्चाताप गरेर त्यो व्यक्ति चाहिँ यो पश्चाताप चाहिँ यो एउटा अद्भुत परमेश्वरसितको यो आज मिलाप हो मानिसको है। जब एक व्यक्तिले साँचो पश्चाताप गर्छ भने है, त्यो व्यक्तिले घरिघरि पाप गर्दैन, त्यो व्यक्तिकोमा त्यो सोचहरू आउँदैन, पुरानो कुराहरू आउँदैन, त्यो विवेकमा त्यो पुरानो स्वभावका कुराहरू आउँदैन। त्यो व्यक्ति चाहिँ परमेश्वरतर्फ अगाडि बढ्दै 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 जान्छ। यसैले गर्दा आज एक व्यक्तिले यीशु प्रभुमाथि विश्वास गरेको एक व्यक्ति जो सुरुका त्यो व्यक्तिले चाहिँ सुरुका यी आधारभूत शिक्षाहरूलाई जान्न र त्यो कुरालाई पहिलेबाट नै बुझेर त्यो कुरालाई गरेर चाहिँ ऊ चाहिँ अब परिपक्वतातर्फ बढ्दै जानुपर्छ। ऊ चाहिँ दुधे बालक जस्तो सधैँभरि दुध खाँदै बस्ने होइन, ऊ चाहिँ अब यी सबै शिक्षाहरूले बुझेर ऊ आत्मिकतामा ऊ ख्रीष्ट येशूसँगै उसको हिँडाइ हुनुपर्दछ अनि उहाँसँगै ऊ परिपक्वतातर्फ बढ्नुपर्दछ। यसैले आज उसले यो आधारभूत शिक्षाहरूलाई लिएर उसले यसरी विश्वासको जग बसालेर यी सबै मृत्युतिर लैजाने कर्महरूबाट ऊ परमेश्वरसित फर्केर चाहिँ आज येशू प्रभुको शिक्षाहरूमा ऊ परिपक्व हुँदै जान पर्दछ। र परमेश्वरलाई धन्यवाद होस्, आजको यस वचनद्वारा तपाईँहरू सबैलाई आशिष मिलेको म विश्वास गर्दै धन्यवाद चढाउँछु। आमेन।